नमस्ते सबैजनालाई। आज फेरि तपाईहरुको सामु नयाँ भिडियो लिएर आएछु। आज चाहिँ खोर्सानी रोप्ने, यो अस्तिको बारीमै खोर्सानी बिचबिचमा थप्ने। खड्डा चाहिँ अघि खनिसकेँ, अब यसमा मल हाल्नुपर्छ। तपाईँहरू कसरी रोप्नुहुन्छ? म चाहिँ यसरी रोपेको यसपालि। यहाँ पुरानो पनि छ नि त, पुरानोमै थपिदिएको। पानी पर्यो भनेर खोर्सानी रोप्नु भनेर रेडी गरेको, यहाँ त फेरि हल्का घाम लाग्नु थाल्यो, गरम सुरु भयो फेरि। आम्मामा, हेर्नु त, टाउको आउँछ घाम त। मल पनि बकेटमा ल्याइ हुँदैछ। अब ढाडले बोक्नु हुँदैन, अलिक ढाडको प्रब्लमले गर्दाखेरि, त्यही भएर बकेटमा ल्याउँदै हालेको। खड्डामा अब मल हालिसकेँ हो। अब चाहिँ बिरुवा ल्याउँछु, अन्त रोप्छु। ज्यादा छैन रहेछ, 20वटा जस्तो खालि रहेछ अहिले। है, बिजन पनि कम्ती छ, घरमै उमारेको हो अलिकति। यसरी मल हालेको। अब यसलाई चाहिँ पुरपार गरेर बिरुवा लिएर सिधै रोप्ने। अहिले अलिक घाम गइरहेछ र अनि गरमै छ। खोर्सानीको बिउ चाहिँ यहाँ छ, यी मजाको भइरहेछ। हेर्नुहोस् है, बोन्साईको लागि ट्राई गरेको हो। यो चाहिँ हो बगनबेली, यो पनि मजाको हुँदैछ। त्यहाँबाट यो लालुपाते यो पनि भयो, यो काप्रा यो पनि भयो, यो प्लान्ट हो यो एउटा। यो चाहिँ अम्बकको, यो हो तपाईँको बर। हेर्नुहोस् है, बाँसको पनि ट्राई गर्दैछु, कस्तो हुन्छ। हेर्नुहोस् है, खोर्सानीको बिजन चाहिँ दामी भएको छ। हेर्नुहोस् है, पसिना आएको, डरलाग्दो पसिना। अब चाहिँ अलिक वेट घट्छ कि, अलिक काम गरेर। अस्तितिर चाहिँ खायो बस्यो, खायो बस्यो, सुत्यो, बिमार भएर हो, मोटाएर। अहिले अलिक बारीतिर काम गर्न थालेपछि अलिकति घटेको जस्तो पनि लाग्छ। अन्त अलिक अलिक बिमार पनि अलिक जाति हुँदै गयो अहिले चाहिँ है। बस्नु हुँदैन रहेछ ज्यादा, बस्यो भने बिमारले भेट्ने रहेछ। पहिला चाहिँ अब फौजमा हुँदाखेरि भक्कु काम उ गरियो, त्यहाँबाट पेन्सन आएपछि, रिटायर आएपछि अब बसाइ भयो, एकदम रेस्ट भयो। त्यो भएर त नाना थरीको बिमार, आमामामा, घरि के युरिक एसिड अरे, घरि के ढाडको प्रब्लम, घरि के, घरि के, घरि अहिले चाहिँ खोकी जाति नभएर बल्ल बल्ल जाति भयो अहिले चाहिँ खोकी। अझै ढाड राम्रो जाति भएको छैन, ढाड दुख्छ हो। त्यही भएर पनि काम गर्दै अलिक फिट हुँदो रहेछ हौ बरु, त्यही भएर चाहिँ यसो काम गरिहेरेको। अनि रोपिसकेँ, ए टन्टै घाम लाग्यो फेरि। खोर्सानी रोपिसकेपछि चाहिँ अब गुन्द्रुक हुने हो कि न, गुन्द्रुक हुन्छ होला। अहिले नै अब अलिअलि सुकिहाल्यो।
आजको भिडियो यहीँसम्म साथी हो। अब नेक्स्ट भिडियोमा भेटौँला। फेसबुकबाट हेर्नुहुँदैछ भने फलो गरिदिनुहोस्, युट्युबबाट हेर्नुहुँदैछ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, सेयर, कमेन्ट, लाइक पनि गरिदिनुहोस्। तपाईँहरूले माया र सपोर्ट गरिदिनुहोस्। Thank you.